हेलो, हाई, नमस्ते एभ्रिवान। म प्रकाश तिवारी, तपाईँहरू सबैजनालाई पिटी केमिस्ट्री च्यानलमा स्वागत छ। आज म तपाईँहरूको लागि स्पेसल बोर्ड इक्जामको लागि, तपाईँहरू अहिले एकदमै बोर्ड इक्जामको तयारीमा हुनुहुन्छ, सबैजनाले पढि पनि रहनु भएको छ होइन। कतिलाई चाहिँ ओहो अब त बोर्ड इक्जाम आइसक्यो, अब के गर्ने हो, मात्रै एक हप्ता छ, मात्रै यति दिन छ, अब के गर्ने, अलिअलि पनि आउँदैन, अथवा यो आइरहेको छ यसमा कन्फ्युजन छ, कति पढ्ने भन्ने कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको कुन च्याप्टरलाई हामी कति पढ्ने भन्ने कुराको चाहिँ हामी धेरैलाई एनालाइसिस छैन। आज मैले तपाईँहरूको लागि यो aldehyde and ketone, aldehyde and ketone is which is one of the lengthy chapter of organic chemistry. Organic केमिस्ट्रीको सबैभन्दा लेन्दी च्याप्टर चाहिँ हाम्रो एल्डिहाइड एन्ड किटोन हो। र यो एल्डिहाइड एन्ड किटोनमा चाहिँ हामीले कसरी एकदमै समराइज वेमा चाहिँ हामीले के के कुरामा चाहिँ फोकस गर्ने त, एल्डिहाइड एन्ड किटोन पढ्दै गर्नुभएको छ कतिले, यसबाट चाहिँ तपाईँले हेरिरहनु भएको छ भने हामीले कुन कुन कुरा फोकस गरेर चाहिँ हामी मार्क्स ल्याउन सक्छौँ त भन्ने कुरामा चाहिँ आज म तपाईँहरूको लागि चाहिँ यो एपिसोड लिएर आएको छु। र तपाईँहरूलाई चाहिँ मैले आज यहाँ जे जति कुराहरू गर्नेछु यो सबैबाट तपाईँहरूले इक्जाममा तपाईँहरूलाई सोध्नेछ र मिनिमम पनि तपाईँहरूले मैले दिएको कुराबाट 7 to 8 marks चाहिँ तपाईँहरूले सजिलरी मैले जे जे भनेको छु त्यो त्यो कुराहरू मात्रै पढ्नुभयो भने पनि तपाईँले यसबाट 7-8 मार्क्स, 8-9 मार्क्स चाहिँ तपाईँहरूले बोर्ड इक्जामको लागि चाहिँ लिएर जान सक्नुहुन्छ है त। अब के के पढ्ने त एल्डिहाइड एन्ड किटोनमा? ओके, एल्डिहाइड एन्ड किटोनमा तपाईँहरूले पढ्नै पर्ने कुरा भनेको के हो त भन्दाखेरि प्रिपरेसन। हेर्नुहोस् है, preparation of aldehyde and ketone. Aldehyde and किटोनको तपाईँले के पढ्नुहुन्छ? प्रिपरेसन पढ्नुहुन्छ। के के पढ्ने त भन्दाखेरि फर्स्टमा चाहिँ हामीले के गर्छौँ? Oxidation of alcohol. हेर्नुहोस् है, अक्सिडेसन अफ के त? एल्कोहल। तपाईँहरूलाई मैले यहाँ धेरै कुराहरू लेख्न भन्दा पनि हामीले यो यो कुरा पढौँ भनेर एकदमै सर्ट भिडियो मैले बनाउन खोजिरहेको छु। अक्सिडेसन अफ एल्कोहलमा चाहिँ हामीले 1 डिग्री एल्कोहल अक्सिडेसनमा गयो, 1 डिग्री एल्कोहल केमा गयो? अक्सिडेसनमा गयो in presence of oxidizing agent KMnO4/H+। यसबाट के दिन्छ यसले? एल्डिहाइड दिन्छ। यसले के दिन्छ? एल्डिहाइड दिन्छ, which undergoes further oxidation to give के त? Carboxylic acid. हामीले के गर्न सक्दो रहेछौँ त भन्दाखेरि एल्डिहाइड बनाउनको लागि चाहिँ हामीले के गर्दो रहेछौँ? 1 डिग्री एल्कोहललाई अक्सिडेसन गऱ्यो भने के बन्छ? एल्डिहाइड बन्छ। 2 डिग्री एल्कोहललाई अक्सिडेसन गर्नुहोस्, यसबाट के बन्छ? किटोन बन्छ। प्रिपरेसन आइरहेको छ कि छैन हेर्नुहोस् त, आइरहेको छ हो। अब यसपछि जानुहोस्, अक्सिडेसन पछि हामी के गरौँ त भन्दा क्याटालाइटिक हाइड्रोजनेसन। के के पढ्ने है? क्याटालाइटिक हाइड्रोजनेसन अफ के त भन्दाखेरि एल्कोहल। एल्कोहलकै तपाईँले के गर्नुहोस्? क्याटालाइटिक हाइड्रोजनेसन गर्नुहोस्। एल्कोहल्समा चाहिँ तपाईँले चाहिँ 1 degree alcohol, catalytic hydrogenation means in presence of catalyst removal of के त भन्दाखेरि हाइड्रोजन। हाइड्रोजनेसन भनेको के हो त? रिमुभल अफ के हो त? हाइड्रोजन हो। यहाँबाट के निस्केर जानु पर्यो? H2 निस्केर जानु पर्यो। 1 डिग्री एल्कोहलबाट हामीले कपर लगायौँ भने यसबाट H2 निस्केर के फर्मेसन हुन्छ? एल्डिहाइड फर्मेसन हुन्छ। हेर्नुहोस् है, मैले इक्जाम्पलहरू लिएको छैन। अर्को भनेको 2 डिग्री एल्कोहललाई तपाईँले के गर्नुभयो? 2 डिग्री एल्कोहललाई तपाईँले अक्सिडेसन क्याटालाइटिक हाइड्रोजनेसन गर्नुभयो भने यसले के दिन्छ? किटोन दिन्छ। हामी के को प्रिपरेसनमा छौँ? हामी एल्डिहाइड एन्ड किटोनको प्रिपरेसनमा छौँ। हेर्नुहोस् है, तपाईँले यो के गर्नुभयो त? अक्सिडेसन भयो, अक्सिडेसन अफ एल्कोहल भयो, क्याटालाइटिक हाइड्रोजनेसन अफ एल्कोहल भयो। अब थर्डमा जाउँ, हामीले केबाट गर्न सक्छौँ त भन्दाखेरि ओजोनोलाइसिस। ओजोनोलाइसिसबाट पनि गर्न सक्नुहुन्छ तपाईँले। ओजोनोलाइसिस, अल्किनको ओजोनोलाइसिस गर्नुभयो भने यसबाट पनि के आउँछ त भन्दाखेरि एल्डिहाइड एन्ड किटोन आउँछ। अब तपाईँलाई ओजोनोलाइसिस कसरी गर्ने भन्ने कुरा कन्फ्युजन छ भने ओजोनोलाइसिसको मेरो भिडियोमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले इथिन लिनुभयो, यसलाई के गर्नुभयो? इथिनलाई तपाईँले ओजोनोलाइसिस गर्नुभयो, O3CCl4 zinc slash के गर्नुभयो? H2 गर्नुभयो भने इथिनबाट जहिले पनि के बन्छ त भन्दाखेरि मिथेनल बन्छ, that is formaldehyde बन्छ। यसबाट के बन्छ? फर्मल्डिहाइड, that is के त भन्दाखेरि मिथेनल बन्छ। हेर्नुहोस् है, तपाईँले अल्किनहरू चाहिँ ओजोनोलाइसिस गर्न जान्नुभयो भने CH3CH double bond C, यहाँ के आयो? CH3 whole 2। यस्तो अल्किनहरूलाई तपाईँले ओजोनोलाइसिस गर्नुभयो भने ओजोनोलाइसिसको केही कन्फ्युजन छ भने तपाईँले त्यहाँ भिडियोबाट हेर्न सक्नुहुन्छ। यसबाट के भन्छ त भन्दाखेरि एल्डिहाइड, एसिटल्डिहाइड र के भन्छ, यसलाई ओजोनोलाइसिस गर्नुभयो भने यसबाट के आउँछ? एसिटल्डिहाइड एन्ड के आउँछ त भन्दाखेरि किटोन आउँछ, that is acetone आउँछ। यसलाई ओजोनोलाइसिस गर्नुभयो भने हामी के को हेडिङमा छौँ? Aldehyde and ketone. हेर्नुहोस् है, हामीले पढ्नुपर्ने कुराहरू oxidation of alcohol, catalytic hydrogenation of alcohol, ozonolysis। ओजोनोलाइसिसमा चाहिँ हामीले यसरी अल्किनको ओजोनोलाइसिस गऱ्यो भने चाहिँ के आउँछ? कार्बोनाइल कम्पाउन्ड आउँछ, एल्डिहाइड एन्ड किटोन आउँछ। र चाहिँ तपाईँलाई केही कन्फ्युजन छ भने ओजोनोलाइसिसको भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ।
ओके, अब यसपछि केमा जाउँ त भन्दाखेरि तपाईँले यसमा प्रिपरेसनमा पढ्नै पर्ने कुरा भनेको अर्को छ तपाईँको केबाट त भन्दाखेरि फ्रम के त जेमिनल डाइहेलाइड्स। जेमिनल डाइहेलाइड्सबाट पनि तपाईँले के बनाउन सक्नुहुन्छ? एल्डिहाइड किटोन बनाउन सक्नुहुन्छ। जेमिनल डाइहेलाइड्स भनेको के हो त भन्दाखेरि ह्याभिङ जेमिनल डाइहेलाइड्स भनेको चाहिँ के हो त भन्दाखेरि having two halogen groups, having two halogen atoms, having two halogen atoms in same carbon chain. एउटै कार्बन चेनमा के आयो, दुईवटा हेलोजन ग्रुप आउँछ भने त्यसलाई हामी के भन्छौँ? जेमिनल डाइहेलाइड्स भन्छौँ। जेमिनल पनि टु टाइप्सको छ हेर्नुहोस्। एउटा जेमिनल हुन्छ कस्तो त भन्दाखेरि CH3C, suppose यहाँ सिएल राखेँ, यहाँ पनि के राखेँ मैले? सिएल राखेँ। यो जेमिनल डाइहेलाइड्स कस्तो हो त भन्दाखेरि this is terminal dihalides. Terminal भनेको जुन इनको कार्बनमा दुईवटा हेलोजन आउँछ भने त्यसलाई हामी के भन्छौँ? टर्मिनल डाइहेलाइड्स भन्छौँ। अर्को चाहिँ छ हाम्रो के छ त भन्दाखेरि नन टर्मिनल डाइहेलाइड्स। अर्को हाम्रो के छ? Non terminal dihalides. अब यसलाई तपाईँले के गर्नुभयो? एक्वस केओएच लगाउनु भयो। एक्वस केओएच लगाइसकेपछि यसबाट के आउँछ त हेर्नुहोस् त, यहाँ के आयो त? ओएच, यहाँ पनि के आयो? ओएच। यहाँबाट के निस्केर गयो? माइनस H2 र फाइनली यहाँबाट के फर्मेसन भएको छ? एसिटल्डिहाइड फर्मेसन भएको छ। यसलाई पनि तपाईँले सेम प्रोसेस एक्वस केओएच, यसबाट के आउँछ त? CH3C, यहाँ माथि पनि ओएच, यहाँ माथि यहाँ पनि ओएच, यहाँ पनि के छ? CH3। यहाँबाट के हुन्छ? This compound is unstable. यो कम्पाउन्डहरू के हुन्छन्? अनस्टेबल हुन्छ। अनस्टेबल भएर यहाँबाट के निस्किन्छ? H2O। र फाइनली यसबाट के आउँछ? CH3 C double bond O, यहाँ के आउँछ त? CH3 आउँछ। यसरी के बनिरहेको छ? एल्डिहाइड एन्ड किटोन बनिरहेको छ। अब त्यसै गरी अब हामीले छवटा मेथड अफ प्रिपरेसन पढ्ने भनेको छौँ। हामीले चारवटा त पढिसक्यौँ। अर्को भनेको केबाट बन्छ त भन्दाखेरि रोजनमन्ड रिडक्सन। रोजनमन्डको रिडक्सन गऱ्यो भने पनि केमा चेन्ज हुन्छ? एल्डिहाइड बन्छ कि बन्दैन? रोजनमन्ड फाइभमा जाउँ। रोजनमन्ड रिडक्सन, रोजनमन्ड्स रिडक्सन, यसबाट पनि के बन्छ? एल्डिहाइड बन्छ। यसले केलाई केमा चेन्ज गर्छ हेर्नुहोस् त। एसिड क्लोराइडलाई तपाईँले रिएजेन्ट के राख्नुभयो त? रिडक्सन हो, नेसेन्ट हाइड्रोजन आउँछ। H2/PdBaSO4 गर्नुभयो भने, H2/PdBaSO4 गर्नुभयो भने यसबाट के बन्छ? एल्डिहाइड बन्छ। यसबाट किटोन बन्दैन है रोजनमन्ड रिडक्सनबाट। फाइनली सिक्समा क्याटालाइटिक के के पढ्ने है? क्याटालाइटिक हाइड्रेसन अफ के त भन्दाखेरि क्याटालाइटिक हाइड्रेसन अफ अल्काइन। अल्काइनको हामीले क्याटालाइटिक हाइड्रेसन गऱ्यौँ भने पनि यसबाट के बन्छ? एल्डिहाइड एन्ड किटोन बन्छ। क्याटालाइटिक हाइड्रेसन भनेको अल्काइन भनेको ट्रिपल बोन्ड, हाइड्रेसन भनेको रियाक्सन के? वाटरको के को प्रेजेन्समा? क्याटलिस्ट HgSO4 slash के छ? H2SO4 हो। H2O भनेको एच प्लस के हो? ओएच माइनस एड भयो र यो के हुन्छ? टटोमराइज। यो एच यहाँ गयो, ओएच कहाँ गयो? यहाँ गयो। यो टटोमराइज भएर फाइनल्ली के दिन्छ? रिएरेन्जमेन्टमा गएर यसले के दिन्छ? रिएरेन्जमेन्टमा गएर यसले के दिन्छ त भन्दाखेरि एल्डिहाइड दिन्छ, CH3CHO दिन्छ। भने तपाईँले यसमा के लिनुभयो? प्रोपाइन लिनुभयो भने, यसमा तपाईँले के लिनुभयो? प्रोपाइन लिनुभयो भने इथाइनबाट के आउँदो रहेछ? एसिटल्डिहाइड। प्रोपाइनलाई तपाईँले हाइड्रोलाइसिस गर्नुभयो र यसलाई तपाईँले के गर्नुभयो त भन्दाखेरि सेम प्रोसेस, बिचमा अनस्टेबल कम्पाउन्ड आउँछ। मैले क्विक गर्नको लागि सबै कुराहरू यहाँ लेखेको छैन। तपाईँले यो यो कुराहरूमा चाहिँ फोकस गर्नुहोस् भनेर त मैले आज भिडियो बनाएको छु। र यसबाट तपाईँले के गर्नुहोस्, यहाँ तपाईँको के आउँछ? एसिटोन आउँछ, that is propanone आउँछ। This is all about the preparation of के त भन्दाखेरि एल्डिहाइड एन्ड किटोन। अब एल्डिहाइड एन्ड किटोन पढिसकेपछि ओके, तपाईँले प्रिपरेसन सर देखाइदिएँ मैले। प्रिपरेसन तपाईँले सर हेर्नुभयो। अब प्रिपरेसन हेरेपछि अब हामीले पढ्ने के हो त भन्ने कुरा तपाईँको मनमा आउन सक्छ। यसमा भएको नेम रियाक्सन पढ्नुहोस्। त्यसपछि के पढ्नुहोस् त भन्दाखेरि यसमा भएको नेम रियाक्सनलाई फोकस गर्नुहोस् है। हेर्नुहोस्, नेम रियाक्सनबाट तपाईँलाई के हुन्छ त भन्दाखेरि नेम रियाक्सनै भनेर क्वेसन सोधे पनि ट्याक्कै गर्नुहुन्छ, नभए तपाईँले नेम रियाक्सन पढ्नुभयो भने त्यसबाट तपाईँको यसबाट आउन सक्ने ल्याङ्ग्वेजको क्वेसन सबै डिल गर्न सक्नुहुन्छ है। नेम रियाक्सनमा के के पढ्ने त भन्दा एल्डिहाइड किटोनको मात्रै कुरा गरेको छु मैले। रोजनमन्ड रिडक्सन लास्ट टाइम हामी गरेकै छ। रोजनमन्ड्स के छ? रिडक्सन। हेर्नुहोस् है, के के पढ्ने, त्यसपछि गएर क्लेमेन्सन रिडक्सन, क्लेमेन्सन्स रिडक्सन, त्यसपछि गएर के पढ्ने त भन्दाखेरि रोजनमन्ड क्लेमेन्सन पछि वुल्फ किस्नर रिडक्सन। त्यसपछि के पढ्नुहोस् त भन्दाखेरि वुल्फ किस्नर पछि तपाईँहरूले पढ्नुहोस् रोजनमन्ड क्लेमेन्सन वुल्फ किस्नर, त्यसपछि गएर एल्डोल कन्डेन्सेसन, एल्डोल कन्डेन्सेसन, एल्डोल कन्डेन्सेसन पछि जानुहोस् क्यानिजारोज रियाक्सन, हेर्नुहोस् है। त्यसपछि जानुहोस् केमा त भन्दाखेरि पर्किन कन्डेन्सेसन, मैले एलिफेटिक एरोमेटिक दुइटै गरेँ, पर्किन कन्डेन्सेसन। सेभेनमा जानुहोस् के त भन्दाखेरि पर्किन पछि जानुहोस्, त्यसपछि बेन्जोइन कन्डेन्सेसन रियाक्सन। ल हेर्नुहोस् है, तपाईँले यो सातवटा नेम रियाक्सन, सातवटा नेम रियाक्सन जान्नुहोस् जसरी हुन्छ होइन। त्यसपछि यसको टेस्ट जान्नुहोस्, यसपछि यसको के हुन्छ टेस्ट। अब टेस्ट भनेको हाम्रो के छ त भन्दाखेरि फर्स्ट which is very very important 2,4 DNP test. हाम्रो के छ 2,4 DNP test. अर्को चाहिँ के छ टलेन्स टेस्ट, अर्को हाम्रो के छ टलेन्स टेस्ट। त्यसपछि हाम्रो के छ फेलिङ्स टेस्ट। हेर्नुहोस् है के के पढ्ने भनिरहेको छु है मैले। एलिफेटिक तपाईँले लगभग यति पढ्नुभयो भने, मैले भनेको जति पढ्नुभयो भने तपाईँले 7-8 मार्क्स चाहिँ तपाईँले सजिलै लिएर जान सक्नुहुन्छ है। अब टलेन्स 2,4 DNP टेस्टले कसलाई मात्रै छुट्याउँछ? कार्बोनाइल कम्पाउन्डलाई मात्रै छुट्याउँछ। यसबाट दुइटै के यसले दुई यो यसबाट के आउने भयो त एल्डिहाइडले पनि यससँग रियाक्सन गर्छ, किटोनले पनि के गर्छ 2,4 DNP reaction गर्छ। यसले अरू फङ्सन ग्रुपबाट कस्तो ग्रुपलाई छुट्याउँछ? कार्बोनाइल ग्रुपहरूलाई के गर्छ 2,4 DNPले छुट्याउँछ। तर टलेन्सले कसलाई मात्रै दिन्छ? कुन टेस्ट मात्रै टलेन्सले पोजिटिभ? Positive for aldehyde. यो कसलाई मात्रै पोजिटिभ हुन्छ? एल्डिहाइड। एल्डिहाइडको पनि के मात्रै के त भन्दाखेरि both aliphatic and aromatic aldehyde. हेर्नुहोस् है, यो दुईवटा एल्डिहाइडको लागि, दुइटै एल्डिहाइडको लागि छ। अब हाम्रो जाउँ केमा त भन्दाखेरि फेलिङ्स टेस्ट। फेलिङ्स टेस्टमा चाहिँ हाम्रो के छ? अन्ली कसलाई मात्रै यसले पोजिटिभ दिन्छ? अन्ली फर के त एलिफेटिक एल्डिहाइड। कहिलेकाहीँ तपाईँहरूलाई एमसिक्यू सोध्यो भने यहाँबाट कुरा बुझ्नु होला। हेर्नुहोस् है, यहाँबाट कुरा बुझ्नु होला, मैले यसको होल एक्सप्लेनेसन गरिरहेको छैन। अब तपाईँले यति जान्नुभयो, नेम रियाक्सन जान्नुभयो, टेस्ट भनेको यो 10वटाबाट तपाईँलाई कहीँ न कहीँ नेम रियाक्सनमै तपाईँले 2 मार्क्समा सोध्न सक्छ। यदि 10वटाबाट तपाईँले नेम रियाक्सन 5वटा नेम रियाक्सनको क्वेसनहरू आयो भने 2वटा यसबाट पर्न सक्छ, एकदमै हाई चान्स छ। इनकेस 2वटा यहाँबाट पर्छ, परिसकेपछि पनि तपाईँले यो नेम रियाक्सन र यो टेस्टबाट अरू क्वेसनहरू पनि तपाईँले के गर्न सक्नुहुन्छ, डिल गर्न सक्नुहुन्छ। अब यसपछि जाउँ, यसमा तपाईँ केमा जानुहोस् त भन्दाखेरि कहिलेकाहीँ हामीलाई फर्मल डिहाइडबाट पनि क्वेसन आउन सक्छ। फर्मल डिहाइड चाहिँ फर्स्ट मेम्बर अफ के हो त aldehyde which shows the unusual behaviour rest of the other aldehyde. अरू एल्डिहाइडको भन्दा फर्मल डिहाइडको बिहेभियर के हुन्छ, फरक हुन्छ। फर्मल डिहाइडको के छ त भन्दाखेरि यससँग हेर्नुहोस् है, फर्मल डिहाइडको हामीले के गर्छौँ, छुट्टै स्टडी गर्छौँ। फर्मल डिहाइडको हामीले के गर्छौँ, छुट्टै स्टडी गर्छौँ। र यो फर्मल डिहाइडको प्रिपरेसनबाट हामी लियौँ भने फर्मल डिहाइडको मेथड अफ प्रिपरेसन जान्नुहोस्, यसलाई के गर्नुहोस्, ओजोनोलाइसिस गर्नुहोस्। यसलाई के गर्नुहोस्, कहिलेकाहीँ हामीले प्रिपरेसन जान्नुपर्ने हुन्छ। जिङ्क स्ल्यास के गर्नुहोस्, H2, यसबाट के आउँछ, फर्मल डिहाइड आउँछ। हेर्नुहोस् है, अर्को हामी केबाट बनाउन सक्छौँ त भन्दाखेरि मिथेनलको एल्कोहलको हामी के गरौँ, अक्सिडेसन गरौँ, अक्सिडेसन अफ मिथेनल, यसबाट पनि के आउँछ, फर्मल डिहाइड आउँछ। अर्को हामीले मिथेनललाई नै हामी के गरियो त भन्दाखेरि क्याटालाइटिक हाइड्रोजनेसन गऱ्यौँ, that is copper, कति टेम्परेचर 300 डिग्री सेन्टिग्रेडमा दियौँ भने यसबाट पनि के आयो त, फर्मल डिहाइड आयो। आयो कि आएन, फर्मल डिहाइड आयो। अब फर्मल डिहाइडबाट तपाईँले पढ्न पनि अर्को कुरा भनेको के हो त भन्दाखेरि फर्मेलिन भनेको के हो, यसको युजेज है, फर्मेलिन भनेको के हो, यसको युजेज। र फर्मेलिनको रियाक्सन, दुईवटा रियाक्सन, रियाक्सन विथ के त भन्दाखेरि एउटा चाहिँ विथ अमोनिया, युरोट्रोपिन बन्ने रियाक्सन, रियाक्सन विथ के त अमोनिया के बन्छ, युरोट्रोपिन बन्छ, युरोट्रोपिन बन्छ। अर्को चाहिँ हाम्रो चाहिँ केसँग रियाक्सन गरौँ त भन्दाखेरि फर्मेलिनको केसँगको रियाक्सन, फेनोलसितको रियाक्सनबाट हाम्रो के आउँछ त भन्दाखेरि बेकलाइट बन्ने रियाक्सन, which is thermosetting के त पोलिमर।
यो बेकलाइट भन्ने reaction which is very very important है। हामीले फर्मल्डिहाइडलाई पनि सेपरेटली पढौँ, फर्मल्डिहाइडको तिनवटा प्रिपरेसन जानौँ, अल्किन, यसलाई हाम्रो अक्सिडेसन, यसलाई क्याटालाइटिक हाइड्रोजनेसन, युजेज फर्मेलिन भनेको के हो, युजेज के हो र यसको केमिकल प्रपर्टिज फर्मेलिनको अथवा फर्मल्डिहाइडको चाहिँ केमिकल प्रपर्टिज, रियाक्सन विथ के NH3, अर्को चाहिँ केसँग फेनोलसँग। यति कुरा जान्नुहोस्। ओके, त्यसपछि चाहिँ हामी के जाउँ त भन्दाखेरि यसको रियाक्सनमा, रियाक्सन त कति चाहिँ हाम्रो केमिकल प्रपर्टिजमा आइसकेको छ। यो रियाक्सनमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ तपाईँले एकदमै छुटाउन नआउने रियाक्सन के छ त भन्दाखेरि रियाक्सन विथ के त भन्दाखेरि HCN, reaction with के त HCN। हेर्नुहोस् है, यो क्वेसन त फ्रिक्वेन्टली सोध्छ। यसमा तपाईँको एल्डिहाइडको पनि रियाक्सन केसँग HCN। Aldehyde भनेको हाम्रो युजली के लिन्छौँ हामी, फर्मल्डिहाइडको रियाक्सन केसँग HCN। अर्को हाम्रो के छ त भन्दाखेरि किटोनको एसिटोनको रियाक्सन पनि के त केसँग त भन्दाखेरि HCN, which is very very important है। यहाँबाट क्वेसन आउँछ आउँछ। यो HCNबाट, यो HCN कस्तो रियाक्सन हो भने तपाईँले एमसिक्यूमा पनि सोधेको छ। यो HCNमा हुन्छ कस्तो त भन्दाखेरि न्युक्लियोफिलिक एडिसन रियाक्सन हुन्छ है। तपाईँले कहिलेकाहीँ एमसिक्यूमा तपाईँहरूलाई सोध्न सक्छ, this is nucleophilic addition reaction. यो कस्तो रियाक्सन हो? Nucleophilic addition reaction. H plus CN के छ माइनस, CN माइनसले यहाँ एट्याक गर्यो, यो O यहाँ गयो, यसले के लियो H लियो। सबै कुरा एड भएको छ कि छैन? न्युक्लियोफाइल हो, किनकि यसमा कुन चार्ज छ? नेगेटिभ चार्ज छ। यसले के को काम गर्छ? न्युक्लियोफाइलको काम गर्छ भने न्युक्लियोफाइल गएर के भइरहेको छ? एड भइरहेको छ, केही निस्किएको छ छैन भने त्यही भएर यो HCN हुने रियाक्सन, जुन यो रियाक्सन चलिरहेको छ, यो रियाक्सन कस्तो? Nucleophilic addition reaction. तपाईँलाई एमसिक्यूमा यस्तो क्वेसनहरू सोध्ने गरेको छ। यहाँबाट के आउने भयो त भन्दाखेरि CH3C यहाँ के आउने भयो? OH, तल के आउने भयो? CN, यहाँ के छ? H छ। यसलाई के गरौँ त भन्दाखेरि हाइड्रोलाइसिस गरौँ है। हाइड्रोलाइसिस गऱ्यो भने CN के हुन्छ? कम्प्लिट हाइड्रोलाइसिस हुँदाखेरि हामीले पढिरहेकै कुरा हो, यो केमा चेन्ज हुन्छ? COOH मा चेन्ज हुन्छ। This cyanohydrin, यो के हो? कुन साइनोहाइड्रिन? एसिटल्डिहाइड। यसलाई हामी के भन्छौँ? Acetaldehyde cyanohydrin. हेर्नुहोस् है, यसलाई हामी के भन्छौँ? एसिटल्डिहाइड साइनोहाइड्रिन फर्मेसन हुन्छ, because this is acetaldehyde or ethanol है। यो के हो त? एसिटल्डिहाइड हो। एसिटल्डिहाइडबाट साइनोहाइड्रिन बनेको छ, त्यही भएर यसलाई हामी के भन्छौँ? Acetyl cyanohydrin. यो त सोध्छ सोध्छ, हेर्नुहोस् है, यो क्वेसन त आउँछ आउँछ, तपाईँहरूलाई फ्रिक्वेन्टली सोधिरहेको छ अहिलेसम्म। यो माइनस गयो, यहाँ माथि गयो, यसले के तान्यो? H plus तान्यो। सेम यहाँ पनि के आउने भयो? CH3C, यहाँ के हो? OH, यहाँ के आउने भयो? CH3 अथवा CN, यहाँ के आउने भयो त? CH3। यसलाई पनि के गरौँ हामीले? हाइड्रोलाइसिस गरौँ। यसलाई पनि के गरौँ हामीले? हाइड्रोलाइसिस गरौँ। H plus, यसबाट के आउँछ? CH3C, यहाँ के आयो? OH, यहाँ के छ? CH3, यहाँ के छ? COOH। Longest carbon chain ल्याउनुहोस्, कहिलेकाहीँ क्वेसनले जसरी पनि सोध्न सक्छन्। 1 2 3 1 2 3 1 2 3। यसलाई ल्याक्टिक एसिड पनि भन्छ है, यसलाई के पनि भन्छ? ल्याक्टिक एसिड पनि भन्छ। अथवा यो के हो त? 2 हाइड्रोअक्सी, यो कम्पाउन्डको नाम के हो? 2 hydroxy propanoic acid. This is 2 hydroxy propanoic acid. यसको लङ्गेस्ट कार्बन चेन यो हो, हेर्नुहोस् त, this is 1, this is 2, this is 3, 2 hydroxy 2 methyl propanoic acid, 2 hydroxy 2 methyl propanoic acid. अब यो के हो त? एसिटोनबाट आएको साइनोहाइड्रिन हो। This is aceto cyanohydrin. तपाईँलाई कहिलेकाहीँ क्वेसन कसरी सोध्छ? यसलाई यसमा कन्भर्ट गर भनेर सोध्न सक्छ। कन्भर्ट कसरी सोध्न सक्छ हेर्नुहोस् है क्वेसन। कन्भर्ट एल्डिहाइड अथवा convert acetaldehyde HYDE to convert acetaldehyde to 2 hydroxy propanoic acid. यो भनेर सोध्यो भने बुझ्नु होला कि यो कुन रियाक्सन हो? साइनोहाइड्रिनसितको रियाक्सन हो। अर्को क्वेसन एसिटल्डिहाइडमा तपाईँले के पनि भनेर दिन सक्छ? इथेनल भनेर दिन पनि सक्छ, बुझ्नु होला। अर्को तपाईँलाई के दिन सक्छ? एसिटोन, अथवा तपाईँले यसमा के दिन सक्छ? प्रोपेनोन। एसिटोन र प्रोपेनोनलाई केमा चेन्ज गर भनेको छ? 2 hydroxy 2 methyl propanoic acid. हेर्नुहोस् है, यो कुरा नछोड्नु होला, 2 hydroxy 2 methyl propanoic acid. यति कुरा तपाईँले जान्नुभयो। यति कुरा जानिसकेपछि हेर्नुहोस्, केमिकल प्रपर्टी चाहिँ योभन्दा धेरै पनि नजान्नुहोस्। जसलाई एकदमै प्रब्लम छ, जसलाई एकदमै टाइम कम छ, जसले चाहिँ होइन कसरी हुन्छ अब म ऱ्यापअप गर्छु भन्ने जसले एकदमै सोच्नु भएको छ भने एटलिस्ट यति चाहिँ पढ्नुहोस्। अब योभन्दा बढी पढ्नको लागि तपाईँको इन्ट्रेस्टको कुरा हो होइन, मैले नपढ्नुहोस् त भन्ने कुरा भएन र आउँदैन भन्ने कुरा पनि भएन, तर these are the very important question र सबैले तपाईँले यति पढ्नुभयो भने मार्क्स चाहिँ आउनु चान्स चाहिँ एकदमै हाई चाहिँ छ है।
अब यसपछि चाहिँ हामीले तपाईँको लागि चाहिँ पढ्ने भनेको के हो त भन्दाखेरि एलिफेटिकमा यति नै पढ्नुहोस्। नेम रियाक्सन पढ्नुभयो, टेस्ट रियाक्सन पढ्नुभयो, प्रिपरेसन पढ्नुभयो, त्यसपछि केमिकल प्रपर्टिजमा यो पढ्नुभयो होइन। त्यसपछि गएर एरोमेटिकमा चाहिँ के गर्नुहोस् त भन्दाखेरि एरोमेटिक एल्डिहाइडमा चाहिँ के पढ्नुहोस् त भन्दाखेरि प्रिपरेसन अफ बेन्जल्डिहाइड। हेर्नुहोस् है, के के मात्रै पढ्ने, प्रिपरेसन अफ के त बेन्जल्डिहाइड पढ्नुहोस् एउटा होइन। अर्को चाहिँ why CHO group of benzaldehyde, why CHO group of benzaldehyde, group of benzaldehyde is metadirecting, यति मात्रै पढ्नु होला। दुईवटा नेम रियाक्सन त हाम्रो एरोमेटिकको त आइसकेको छ कि छैन? के के आएको छ? पर्किन पनि एरोमेटिकबाट आएको छ र बेन्जोइन पनि केबाट आएको छ? एरोमेटिकबाट आएको छ। त्यहाँबाट क्वेसन फस्ने चान्स एकदमै हाई छ। मलाई लाग्छ तपाईँले यति मात्रै पनि पढ्नुभयो भने, टेस्टको कुरा भयो, यति मात्रै पढ्नुभयो भने तपाईँले इजिली 7देखि 8 मार्क्स तपाईँले सजिलै एल्डिहाइड एन्ड किटोनबाट विदिन सर्ट टाइम, एकदमै सर्ट फ्रेममा तपाईँले लिएर जान सक्नुहुन्छ। यति कुरा पढ्नु होला। Wish you all the very best. र फेरि यस्तै भिडियोमा चाहिँ म अर्को च्याप्टरको लागि लिएर आउनेछु।